जब खस्यो यो आँखाको नुनिलो दहमा एउटा सग्लो उज्यालो जुन, त्यही दिन देखियो मैले प्रष्ट चिनेको आमाको अनुहार। जब खस्यो यो आँखाको नुनिलो दहमा एउटा सग्लो उज्यालो जुन, त्यही दिन देखियो मैले प्रष्ट चिनेको आमाको अनुहार। यो त्यही अनुहार हो मेरी आमाको अनुहार, जहाँबाट मैले अलिकति घामको उज्यालो चोरेँ र आँखामा भरेँ। यही अनुहार हो मेरी आमाको अनुहार, जसको प्रेरणाले जीवनमा पहिलोचोटि मुस्कुराउन सिकेँ, हाँस्न सिकेँ र रुन सिकेँ। यो अनुहार, यही अनुहार हो मेरी आमाको अनुहार, जसले मलाई आँसु चिनायो, मुस्कान चिनायो र चिनायो जीवनको घाम पनि। यो अनुहार मेरी आमाको अनुहार, जो हिमाल झैँ उच्च छ, जो पहाड झैँ दृढ छ र छ तराई झैँ फाटिलो र माटो झैँ गर्विलो सुवासिलो। वास्तवमा माटो भन्नु नै त देश रहेछ र देश भन्नु नै आमाको अनुहार। अझै याद छ, अझै याद छ, पछिसम्म मेरी आमासित इत्रिँदै भन्नुहुन्थ्यो, पापा, यो कोप्चे भिरमा कहिल्यै घाम नलाग्ने रहेछ। सायद अपेक्षा हुन्थ्यो भर्जिन प्रेमको, या त त्यो थियो एउटा नमिठो थकथक, मेरी आमाको सौन्दर्य अनायासै गायब हुनुको पीडानुभूति, जो मेरी आमाले मलाई उहिल्यै हस्तान्तरण गरिसकेकी थिइन् उपहार स्वरूप जीवनका रङहरू। जब खस्यो समयको निलाम्य दहमा छिप्पिँदै गरेको उमेरको ढुङ्गा र तरङ्गियो एउटा सग्लो उज्यालो जुन, सतहमा किरिङमिरिङ मुजाहरू। जब खस्यो समयको निलाम्य दहमा छिप्पिँदै गरेको उमेरको ढुङ्गा र तरङ्गियो एउटा सग्लो उज्यालो जुन, सतहमा किरिङमिरिङ मुजाहरू। यतिखेर जीवनको सुदूर रेगिस्तानबाट, यतिखेर जीवनको सुदूर रेगिस्तानबाट म सम्झिरहेछु मेरी आमाको मुजै मुजा अनुहार। म सम्झिरहेछु मेरी आमाको मुजै मुजा अनुहार। हस् त, धन्यवाद।